को हो भैरव? नाग भैरव, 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 नाग भैरव। नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
के भयो? दियो त त्यो प्रतापले पैसा? भन्नु न हजुरआमा।
त्यो प्रतापे, त्यो पापी दुष्टले उसैले चोरेर अझ उसैको ठुलो छोर मलाई हप्की र दप्की लाएर त्यसलाई मैले जानेछु।
हजुरआमा, मैले गर्दा हजुरलाई धेरै दुःख भएको छ। भयो छोडिदिनु, पैसा पनि नमाग्नु, भो त्यो प्रतापेसँग दुश्मनी पनि नगर्नु। मेरो बारेमा धेरै नसोच्नु हजुरआमा।
म त्यसलाई छोड्दै छोड्दिनँ, अहिले नै गरेर पुलिस केस लगाउँछु त्यसलाई म।
म पनि जान्छु नि हजुरआमा।
पर्दैन, तिमी बस्दै गर, म उता गएर आइहाल्छु।
नारायण हजुर नारायण।
नारायण नारायण,
होइन के भयो त, के भइरहेछ हजुरलाई मात्रै किन यस्तो वज्रपात पारिरहेछ? भगवान्ले पनि के हेर्छन् यतिका?
मैले कसरी दिने मेरो बच्चाको फिस?
हजुरको भाग्यमा त दुःखै दुःख मात्र लेखेको छ कि क्या हो? मैले गाउँतिर सुनेको हजुरको घरबाट पैसा हरायो रे, फेरि कसले चोर्यो होला हजुर?
कसले चोर्नु नि नन्दीज्यू, त्यही प्रतापले चोरेको। यो गाउँमा हात नभएको अरू को छ? त्यसले मुखमा पट्टी बाँधे पनि मलाई राम्ररी थाहा छ त्यसैले चोरेको भनेर। त्यसले ढाँटेर हुन्छ। किन त्यसले मलाई यसरी दुःख दिइरहेछ?
यो प्रतापे डाँका, यो नालायक कहिले सुध्रिन्छ? जहिले पनि गल्ती गर्दै हिँडेछ, जहिले पनि गल्ती गर्दै हिँडेछ। आराध्या नानीले त्यत्रो हात काटिदिए, त्यति गर्दा पनि सुध्रिन्न। त्यो माथिल्ला गरे साइलाले तल्ला गरे साइलासँग सधैँ झगडा गर्थ्यो। पल्ला घरको काइँलो त्यो देखेर सुध्रिसक्यो, यो प्रतापे कहिल्यै सुध्रिन्न। होइन अब यो प्रतापले नै चोर्या हो त त्यो पैसा?
त्यसैले हो, अरू को हुन्छ? मलाई राम्ररी थाहा छ त्यसैले चोरेको हो, त्यही प्रतापले चोरेको हो मेरो पैसा।
हुन त त्यो प्रतापले नै चोर्या होला, नगर्नु गल्ती त्यो मूर्खले गरिहाल्यो। अब के गर्ने त अब?
अब के गर्ने नि? सिधै जान्छु पुलिस चौकीमा गएर उजुरी गर्छु। पुलिस केस गरेर भए पनि आफ्नो पैसा लिन्छु म।
हुन्नमा हुन्न, यो पुलिस केस चाहिँ नगरौँ होला। अघि म माथिबाट तल झर्दै गर्दा डल्लेको पसलमा चिया खाँदै त्यो प्रतापले कुरा गरिरहेको सुनेको थिएँ। मानहानीको केस हाल्छु के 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 भन्दै थियो। हजुरले पुलिस केस गर्नुभयो भने त्यसले मानहानीको केस हालेर हजुरलाई जेल नेल यो सारा सम्पत्ति घरबार के के जान्छ जान्छ। त्यसैले यो पुलिसको झमेलामा चाहिँ नपरौँ होला अब।
त्यस्तो गर्ला र हजुर? अब के गर्ने भन्नु त नन्दीज्यू मैले?
हेर्नुहोस् हजुरआमा, त्यो प्रतापे ढाका भनेको अरिङ्गालको गोलो, त्यही भएर यो झमेलातिर नलागौँ। त्यो अरिङ्गालको गोलोमा हात नहाली बक्छस्। के गरेर हुन्छ, कसो गरेर हुन्छ, फकाएर फुलाएर थर्काएर त्यो प्रतापेसँगबाट पैसा म झिकालिदिन्छु। हजुर निर्धक्क भएर बस्दा हुन्छ।
हस् नन्दीज्यू, यति उपकार मलाई गरिदिनु भयो भने धन्य हुन्छु, नत्र भए मेरो नातिनीको जिन्दगी नै अन्धकार हुन्छ भविष्य।
ल ल ल, हजुर चिन्ता नगरी बक्छस्, म जसरी भए पनि निकालिदिन्छु। ल होइन ल, म गएँ। हस् नारायण हजुर, नारायण।
घरमै जाउँ कि के गरौँ? होइन, घरमा गयो भने फेरि आमाले गाली गर्नुहुन्छ। आराध्यालाई भेट्न पाए हुन्थ्यो। आराध्या?
ओकेश दाई, तपाईँ यहाँ कति बेला आउनुभयो? खोइ त भैरवी दिदी?
ए, भैरवी त आइनन्, म मात्रै आएको। अनि यो ल्याउ त।
धन्यवाद दाई।
साँच्ची उसले यो तिमीलाई मनपर्छ भनेर बहिनीलाई लगिदिनु भनेर दिएको नि।
आफू चाहिँ कहिले पनि आउनुहुन्न, खानेकुरा मात्रै पठाइदिनुहुन्छ। दिदीलाई त यहाँ आउनै मन लाग्दैन होला। दिदीलाई त हाम्रो यादै आउँदो रहेछ। म त उहाँको यादमा कति रुन्छु।
आराध्या बहिनी नरौ न, तिमीलाई भैरवीले पनि धेरै माया गर्छिन्। हजुरआमा अनि आराध्याको के छ भनेर मलाई यहाँ बुझ्न पठाएकी हुन्।
आफू नआए नआए तपाईँले हालखबर बुझ्न पठाउनुहुन्छ। यदि माया लाग्ने मान्छे त यहीँ आउनुहुन्थ्यो होला। मलाई त लाग्छ उहाँलाई यहाँ आउनै मन लागेको छैन।
बहिनी, मन त भैरवीलाई धेरै नै छ, हरेक पटक घरकै यादमा डुबेकी हुन्छन्, तर यहाँ आयो भने हजुरआमाले गाली गर्छिन् कि गाउँ समाजले कुरा काट्छन् कि भनेर उनी आउन सकिनन्। फेरि हजुरआमालाई भैरवी र म एक भएको पनि त हेर्न मन लाग्दैन, त्यसैले भैरवी नआए कि।
त्यो त हो दाइ, तर भैरवी दिदीले हाम्रो कुरा गर्नुहुन्छ कि हुँदैन?
कति कुरा गर्छिन् गर्छिन्, बाटोमा कोही बच्चाहरू देख्यो भने, तिम्रै उमेरको कोही नानीहरू देख्यो भने उह मेरो बहिनी जस्तै भनेर माया गर्न थाल्छिन्। अनि बुढो मान्छेहरू देख्यो भने, बुढी मान्छेहरू देख्यो भने मेरो हजुरआमा जस्तै रहेछन् भनेर सेवा गर्न थाल्छिन्। घरको यादमा डुबिरहेकी हुन्छन्। साँच्ची घरको के छ खबर? हजुरआमाको कस्तो छ, के छ?
अरू त ठिकै छ दाइ, तर कहिलेकाहीँ दिदीको कुरा गर्नुहुन्छ, फेरि आफैले गाली गर्नुहुन्छ।
ए, अनि अरू के के भएको छ बहिनी घरमा?
मेरो स्कुलमा स्कुल फी नतिरेर स्कुलबाटै निकाल्छु भनेर भनेको थियो। त्यसैले हजुरआमाले ऋण खोजी खोजी 2 लाख रुपियाँ ल्याउनु भएको थियो, त्यही पनि चोरले चोरिहाल्यो। अब हजुरआमाले मलाई कसरी पढाउनुहुन्छ होला?
बहिनी तिमी पिर नगर, हामी छौँ त। कसरी हुन्छ, के गरेर हुन्छ, तिमीलाई पढाउने जिम्मा हाम्रो भयो। अब म जानु पनि पर्छ होला, फेरि आमाले थाहा पाउनुभयो, कसैले थाहा पायो भने राम्रो हुँदैन। जान्छु ल।
हस् दाइ, तर तपाईँ जाँदा जाँदै दिदीलाई तितौरा लगिदिनु ल, दिदीलाई एकदमै तितौरा मनपर्छ।
तितौरा? अनि कहाँबाट लानु मैले तितौरा?
म दिन्छु नि हजुरलाई।
होइन, यसले त कहिले पनि कुरकुरे खान्थिन, आज यसको हातमा कहाँबाट कुरकुरे आयो? केही न केही पक्कै पनि छ। नारायण, आराध्या नानी नारायण।
नारायण नन्दी काका।
अरे तिमी त यो कुरकुरे सुरकुरे कहिल्यै खान्थेनौ, आज त कुरकुरे सुरकुरे बोकेर हिँडेछौ। कोही पाहुना आछन् कि क्या हो घरमा?
पाहुनाले त दिएको होइन नन्दी काका, अरू मान्छेले दिएको हो। त्यो त अलिक भन्न नमिल्ने कुरा हो, पछि भन्छु है।
हे तेरिका आराध्या नानी, किन भोलि भन्छौ, आजै भन न। के म तिम्रो घरकै सदस्य जस्तो मान्छे होइन र? के तिमीलाई यो नन्दी काका आफ्नै काका जस्तो लाग्दैन र?
लाग्छ, तर यो कुरा भनौँ कि नभनौँ?
ए आराध्या नानी, भन न भन, तिम्रो घरको सबै कुरा मलाई राम्रोसँग थाहा छ। घरबाट त्यत्रो पैसा चोरी भयो, तिम्रो स्कुलमा फिस तिर्न नसकेर स्कुलबाटै निकाल्लान् जस्तो भइरहेछ। म त तिम्रो स्कुलको फिस तिर्नलाई भनेर गाउँ गाउँमा पैसा खोज्दै हिँडिरहेको छु। भन न आराध्या नानी, भन।
कुरा के भने नि नन्दी काका, आज हाम्रो गाउँमा ओकेश दाई आउनु भएको थियो। ओकेश दाईले नै मलाई यो खानेकुरा दिनुभएको। कहाँबाट आउनुभयो, कसरी आउनुभयो थाहा नै भएन।
ए हो र, ओकेश बाबु आएको? ओकेश बाबु आएको भनेपछि त भैरवी नानी पनि आइथिन् होला। भन न नानी, तिनीहरू भैरवी र ओकेश बाबु कहाँ बस्दा रहेछन्?
अँ, त्यो कुरा त मलाई केही पनि भन्नु भएन।
हो र, केही भनेनन् र? कहाँ बस्दा रहेछन् ती ओकेश र भैरवी? घरमा के कसो हुन्छ, दुःख सुखको बारेमा सबै नन्दी काकालाई भन है, म सक्दो सहयोग गर्छु।
हस् नन्दी काका, अहिले चाहिँ गएँ है।
ल नारायण, सहयोग गर्ने होइन, तेरो घरमा भाँड भैलो मचाइदिन्छु, उथल पुथल ल्याइदिन्छु। तैँले भन्न नमानेर के गर्छेस्? त्यो ओकेश हो कि फोकेश भन्ने, अनि त्यो भैरवी कहाँ छन् भन्ने कुरा यो नन्दी शर्माले पत्ता लगाएरै छोड्छ।
यो तितौरा आराध्याले मेरो दिदीलाई मनपर्छ लगेर जानु ओकेश दाइ भनेर आफैले किनेर ल्याइदिएकी।
त्यसले अहिलेसम्म बिर्सेकी छैन मलाई तितौरा मनपर्छ भनेर। मलाई लाग्थ्यो त्यसले त बिर्सिसक्यो होला। मेरो बहिनीले मलाई कति धेरै माया गर्छिन्, तर मैले मेरो बहिनीलाई माया दिन सकिनँ। मैले एउटा दिदीको कर्तव्य पुरा गर्न सकिनँ।
भैरवी, तिमीले किन आफ्नो कर्तव्य पुरा गरेकी छैनौ? पुरा गरेकी छौ। यदि तिमीले आफ्नो कर्तव्य ठान्दैन थियौ भने मलाई त्यो गाउँसम्म बुझ्न पठाउँदैन थियो होला। फेरि त्यो गाउँ हुँदा त तिमीले बहिनीलाई दाइ जस्तै, बुवा जस्तै, आमा जस्तै माया दिएकी थियौ, हजुरआमालाई पनि साथ दिएकै हो। तर अहिले यत्रो टाढा आएर बस्नु परेको छ। यहाँ आएर बस्दा तिमीले सबै हेरचाह गर्न सकेकी छैनौ। यो त तिम्रो बाध्यता हो, कर्तव्यबाट पन्छेको होइन, बुझ्यौ?
अँ, त्यो त हो। अनि बहिनीको हालखबर के छ? अनि हजुरआमालाई कस्तो छ? गाउँलेहरूले हजुरआमालाई त सताएको छैन नि?
आराध्या ठिक छिन्। आराध्या पहिलाभन्दा मोटाएकी पनि छिन्। हजुरआमाको पनि ठिकै छ। गाउँलेहरूले पनि त्यस्तो केही गरेको छैन रे। तर
तर के?
आराध्याको स्कुलमा एक वर्षदेखि उसको फी तिर्न बाँकी रहेछ। त्यो पैसा नतिरी स्कुलबाटै निकालिदिने भनेका रहेछन्। त्यसैले हजुरआमाले दुःख गरेर 2 लाख रुपियाँ ऋणमा खोज्नु भएछ र घरमा लिएर राख्नु भएको रहेछ। तर त्यो पैसा कुन चाहिँ चोरले राति नै चोर्दैछ। त्यसपछि पैसा नभएर आमा आत्तिएर छटपटाएर बसिराख्नु भएको रहेछ। अब त्यो पैसा कहाँबाट आउँछ होला हजुरआमासँग?
बिचरा मेरो हजुरआमाले त्यत्रो पैसा कहाँबाट खोज्नु होला? तर अब म आफै खोज्छु। ए भगवान, म माथि आज ठुलो सङ्कट आइलागेको छ। मेरो घरमा आमा बहिनीलाई ठुलो सङ्कट आइलागेको छ। यो सङ्कटबाट मेरो घरलाई मुक्त गरिदिनुहोस्, मेरो घरमा शान्ति ल्याइदिनुहोस्। कोही छ मलाई सुन्ने? कोही छ मलाई साथ दिने? म ठुलो पीडामा छु, मेरो पीडा कम गरिदिनुहोस्। भगवान, आज मैले गरेको सानो गल्तीले मेरो परिवारबाट म टाढा हुनु परेको छ, जुन कुनै पनि तरिकाले सही छैन। म के गरौँ? यो नयाँ ठाउँमा न केही गरेकी छु, न कसैले विश्वास नै गरेका छन्। अब म के गरौँ? मलाई जेसुकै भए पनि मेरो परिवारलाई चाहिँ केही पनि नहोस् है भगवान।
ए कहिले रे बिहे? ए आउने 27 गते? भइहाल्छ नि, म किन नआउनु? तपाईँले भनेपछि म आउँदिनँ त। भनेपछि नयाँ दौरा सुरुवाल सिलाउनु पर्ने हो। ल ल ल ल भइहाल्यो, म आउँछु।
होइन है प्रतापे, के गरेर बसिरह?
के गर्नु, पख्नु है, फोन काटौँ। के गर्नु, घरमा बसिरहे, अभागी खप्पर, पुरानो घर हेरिरहे, बिहेको जनता जानुपर्ने भयो अरे के?
त्यत्रो पैसा पाएपछि पनि अभागी खप्पर भनेर भन्छस्। त्यत्रो पैसा पाएपछि के पुरानो घर हेरिरह नि?
कत्रो पैसा, खै पैसा?
हेत्तेरिका, यो प्रतापे नि कस्तो कुरा गर्छ के? त्यो अस्ति आर्यतेको हजुरआमाको घरबाट चोरेर ल्याएको 2 लाख रुपियाँ तेरो र मेरो काम आउनु पर्यो के? काम थन्काएर राखेर के काम?
ए कस्तो कुरा गर्नुहुन्छ कि चतुर सिंहजी तपाईँ पनि। त्यो मेरो मात्रै पैसा हो र? त्यो चोरे पैसा त तपाईँको मेरो नन्दीजीसँग भाग लाउने भनेको होइन, मैले मात्रै राखेर भयो त।
हेत्तेरिका प्रताप भाइ, तँ पनि कस्तो कुरा गर्छस् के? त्यो नन्दी मुलाको कुरा गरेर हुन्छ? त्यो नन्दी मुला कहिले महाङ्काल भन्छ, कहिले दरबार भन्छ, कहिले नुवाकोट भन्छ, कहिले मकवानपुर भन्छ। अहिले त्यो मकवानपुर पुगिरहेछ। अस्ति उहाँ सुकुम्बासी भनेर थापाथलीमा रात मागेर बसिरहेको थियो। मान्छे त्यो हुकुमबासी हो कि होइन? तिमी हामीलाई थाहा छैन प्रष्टै। त्यस्ताको पछि नलागौँ। हेर प्रताप भाइ, त्यो पैसा तिमी र म भएर कुम्लाइदिउँ, हाम्रो काम बन्छ। तिमी तिम्रो काम गर, म मेरो काम गर्छु, सकिएको नि कुरा।
होइन होइन चतुर सिंहजी, त्यस्तो काम चाहिँ नगर्नु। त्यो पैसा तपाईँले मात्रै मैले मात्रै राखेर हुँदैन के। हामी तिनजना भएर काम गरेपछि त्यो सबैलाई बाँड्न परेन, पछि हामीलाई मान्छे चाहिँदैन। अस्ति नै 20 लाख रुपियाँ दिलाउनु भयो होइन उहाँले। नन्दीजीको दिमाग अलि धेरै तेज छ कि, हामीले उहाँलाई अहिले छोड्नु हुँदैन।
हेर प्रताप भाइ, अब हामीले सर्प पनि मर्ने, लौरो पनि नभाँचिने गरी काम गर्नुपर्छ। मेरो घरबाट त्यो गोले साउले चोर्यो भनेर तिमीले भनिदेऊ, त्यसपछि त खेलै खतम।
नाइ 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 चतुर सिंहजी, त्यस्तो काम चाहिँ नगर्नु होला। त्यो गोलेसँग हामीले दुश्मनी लिएर हामीलाई राम्रो हुँदैन। अस्ति नै मलाई तातो पानीको ड्रममा चोपल दियो नि त्यसले। त्यो 2-4 पैसाको लोभले हाम्रो ज्यान जोखिममा पऱ्यो भने के गर्ने? त्यसैले यो लफडा नगरौँ ल।
हे, त्यो गोले साउसँग त के डराएर आए? म त्यसलाई ठिक पारिहाल्छु नि। त्योसँग डराएर हुन्छ? त चिन्ता नलि त्यसको।
ल त्यसो भए पहिला त्यो गोले साउलाई ठिक पारेर आउनु, उहाँहरू बल्ल काम गर्नु ल।
ल ल, तैँले त्यसलाई मैले ठिक पार्न सक्दैन भनेर सोचे होला। त्यसलाई जहाँ भेट्यो त्यहाँ गरेर पडाइङ दिन्छु, ठिक भइहाल्छ। अनि पैसा बाँड्नुपर्छ है त, है।
पहिला त्यो गोले साउलाई ठिक पारेर आउनु, अनि त्यहाँपछि कुरा गरौँला।
ल ल, त चिन्ता नगर, म गएर त्यसलाई ठिक पारेर आउँछु।
ल जानु,
अनि त्यो पैसा चाहिँ हामी दुईजना बाँड्नुपर्छ है त। ल गएँ अहिले म।
ल ल जाऊ। नाम मात्रै चतुर राखेर हुन्छ, दिमाग पनि गधाएको जस्तो छ। हेरौँ गोलेसँग कसरी भिड्दो रहेछ।
भैरवी, भैरवी कहाँ गइन्? भैरवी, भैरवी, भैरवी यहाँ आएर पो बसिरहेछिन्। भैरवी, बिहानदेखि घरमा छैनौ त, कति खोजेँ मैले, यहाँ आएर पो बसिरहेको रहेछ। के भयो? मैले घरतिर कति खोजेँ भेटिनँ, यहाँ आएर बसिरहेछौ। कहाँ थियौ तिमी?
भैरव, उता हजुरआमालाई साह्रै गाह्रो परेको छ। हजुरआमाको पीडा सम्झेर म यता निदाउन पनि सकेको छैन। त्यसैले म आफ्नो मनको भार कम गर्न मेरो नागसङ्गीलाई भेट्न नाग गुफा गएको थिएँ।
भैरवी, मलाई थाहा छ तिमी पीडामा छेउ, तर त्यो पैसाकै लागि यति धेरै मन दुखाएर नबस। त्यो जाऊ पैसा त खोजौँला नि, हुँदैन?
भैरव, म यो ठाउँमा धेरैकोमा पैसा माग्न गएँ, तर कसैकोबाट पनि पैसा पाइनँ। म मात्र होइन, आमालाई पनि सँगै लिएर गएँ, तर कसैबाट पैसा पाइनँ। अब कसैबाट पैसा आउने उपाय भएन। के गर्ने होला? म हजुरआमाको पीडा कम गर्न चाहन्छु, तर मैले सकिरहेकै छैन।
भैरवी, तिमी धेरै दुखी नबन न। तिमी दुखी भयो भने म पनि खुसी हुन सक्दिनँ। त्यो पैसा त म जसरी पनि खोजौँला, हजुरआमाको समस्या जसरी पनि टारौँला। भैरवी, पिर नल्याऊ।
भैरव, तिमी पनि त मै जस्तो छौ, मैसँग छौ, अनि त्यत्रो पैसा कहाँबाट लिएर आउँछौ?
भैरवी, मैले एकजना दाइलाई कुनै बेला मद्दत गरेको थिएँ। त्यो मद्दत दाइले ठुलो गुण सम्झिनु भएको रहेछ र उहाँले भन्नुहुन्थ्यो मलाई, बाबु तिम्रो यो ऋणको बदलामा म जे भन्छौ त्यो गरौँला। मलाई लाग्छ उहाँले मलाई सहयोग गर्नुहुन्छ।
भैरव, मलाई लाग्छ यो स्वार्थी संसारमा तिमीले भनेको मान्छे पनि स्वार्थी नै निस्किन्छ। साँच्ची तिमीले के सहयोग गरेको थियौ र?
पहिले त्यहाँ माने भन्ज्याङको भिरमा त्यो मान्छेको बच्चा फसिरहेको रहेछ, जीवन र मृत्युको मुखमा लडिरहेको थियो। मैले त्यहाँबाट उसलाई बचाएर उसको बा भएको ठाउँमा लिएर आएँ। एक्लै भएको छोरा बचेपछि उसले ठुलो गुण मानेछ। त्यसपछि उसले मलाई भन्दै थियो, तपाईँले मेरो छोरालाई जीवन दिनुभयो, यसको बदला म तपाईँलाई के गरौँ, के गर्न सक्छु भन्नु, म जे पनि गर्छु भन्दै थियो। मलाई लाग्छ यसपटक उसले हामीलाई सहयोग गर्छ। भैरवी, म त्यो पैसा लिएर हजुरआमाको समस्या समाधान गर्छु,
तर भैरव, मलाई त केही विश्वास लागि नै रहेको छैन तिम्रो कुरामा। त्यो मान्छेले हामीलाई सहयोग गर्छ?
तर मलाई त्यो मान्छेले पैसा अवश्य दिन्छ भन्ने पूर्ण विश्वास छ भैरवी। म अहिले गइहाल्छु ल,
कति टाढा हो, कहाँ जान्छौ?
त्यही मजगाउँ भन्ने ठाउँमा हो, म गएर आइहाल्छु ल।
भैरव, चाँडै आऊ ल।
चिन्ता नगर्नु ल तिमी पनि।
भैरव, अब यो पैसा लगाएर तैँले हजुरआमाको उपचार गर्ने होइन। मैले गएर महाराजलाई यो सब कुरा सुनाउँछु, त्यसपछि तेरो पैसा महाराजले ग्र्याब च्याप, तँ पनि ग्र्याब च्याप हुन्छस्। कुरो बुझिस् नि? कुरो त्यही हो।
आराध्या, मैले नयाँ किताब किनेँ नि।
हो र? ए, अनि नयाँ किताबहरू कस्तो छ?
धेरै राम्रो छ आराध्या, झन् सामाजिकमा त कति राम्रा राम्रा चित्रहरू छन् नि।
अनि सबै किताबहरू किन्यौ तिमीले?
अँ किने। अनि आराध्या, तिमी कहिले किन्ने?
अब म पनि किताब किन्ने एक दुई दिनमा। हजुरआमाले पैसा खोज्दै हुनुहुन्छ, अनि पैसा खोजिसकेपछि सबै किताब किन्छु।
किन्छ तेरो हजुरआमाले किताब? तेरो हजुरआमासँग पैसा हुनु भनेको त मरुभूमिमा पानी हुनु जस्तै हो। तिमीहरू त भिखारी भयो भिखारी। बरु सडक पेटीमा गएर भिख मागेर बस, कचौरा बरु मेरै घरबाट ल्याइदिन्छु।
काका, दिन सधैँ एक नासको चल्दैन, कहिले दुःख कहिले सुख, यो त जीवनको नियमै हो। समस्या त सबैलाई आउँछ, तपाईँलाई पनि नआउला भनेर भन्न सकिन्न।
अह, यस्तो समस्या कहिले पनि आउँदैन हामीलाई त। हामी त छोरा मान्छे हो, छोरा मान्छे, ढुङ्गा फुटाएर भए पनि पैसा कमाएर ल्याउँछौँ। भन त, तेरो घरमा कमाएर ल्याउने छोरा मान्छे को छ?
मेरो दिदी हुनुहुन्छ नि छोरा मान्छे जस्तै साहसी। मेरो दिदीले पैसा कमाइहाल्नुहुन्छ नि, छोरा मान्छेले मात्रै पैसा कमाउँछन् भनेर कहाँ लेखेको छ र? ल भन्नु त तपाईँले।
त्यस्तो कुजात केटीको कुरा मसँग नगर है। ठाउँ न ठेगानकोसँग भागेर गएकी छे, त्यसले पैसा दिन्छे भनेर मक्ख परेर मसँग कुरा गर्छेस्। बरु सक्छौ भने अलिकति लाज पचाएर भिख मागेर बस, कमसेकम तिमीहरूसँग पैसा त हुन्छ, होइन नानी? जाउँ हिँड।
हजुरआमाले खोजेको पैसा पनि चोरी भयो, अब मैले कसरी पढ्ने होला? पैसा कसले खोजिदिन्छ? मैले पढेर पनि हजुरआमालाई सुख नहुने भयो।
मायावी, ओइ मायावी, उठ्दैन त? ओइ सेनापति, के भयो यसलाई? उठ्दैन त?
महाराज, यो सब त्यो भैरवले गर्दा भएको हो, त्यसलाई छोड्न हुँदैन महाराज।
त्यो भैरवीको भन्दा पनि त्यो भैरवको ठुलो हात छ। त्यो भैरवलाई मैले भेटाउन ठाउँको ठाउँ सिधाइदिन्छु म।
महाराज, हजुरको इच्छा पुरा हुने भयो। अब त्यो भैरवलाई मारे पनि मारिबक्स्योस्, त्यसको खुट्टामा मसाज गरे पनि गरिबक्स्योस्।
के भन्छ गुप्तचर? कसरी सिद्ध्याउँ म त्यसलाई? कसरी मसाज गरौँ?
महाराज, यो गुप्तेको तार खुस्किया जस्तो छ, म जोडिदिउँ?
अब त पनि आवेशमा नआइज। ए गुप्तचर, त्यो भैरवलाई कहाँ भेट्न पाउँछ रे हामीले?
महाराज, त्यो भैरव भन्ने भैरवीको लागि पैसा जोडजाम गर्नलाई मजगाउँ जाँदैछ। त्यसलाई बाटैमा भेट्न पायो भने हाम्रो काम सफल हुन्छ महाराज।
गुप्तचर, तैँले यो कुरा कसरी थाहा पाइस्? त्यो भैरवसँग भैरवी पनि रहेछ भने त यो महाकाललाई गाह्रो हुन्न?
मेरा यी दुईटा चर्मचक्षुले देखेको महाराज, भैरव र भैरवी सल्लाह गर्दै गरेको। अब यो कुरालाई पनि मैले हजुरलाई कसरी विश्वास दिलाउँ महाराज?
ओइ गुप्तचर, तिमीले विश्वास दिलाउनै पर्दैन, तिमी मेरो वफादार मान्छे हो। बरु भन त भन, त्यो भैरवलाई कसरी भेट्न सकिन्छ हामीले?
महाराज, त्यो भैरवीको लागि पैसा लिएर मजगाउँको जङ्गलमा आउँदै होला। अहिले हामी त्यो जङ्गलमा गयो भने अवश्य फेला पार्छौँ महाराज।
सेनापति, यसमा तिम्रो के छ विचार?
महाराज, त्यो भैरव गद्दार हो, त्यसलाई छोड्न हुँदैन, सिद्ध्याउनु पर्छ महाराज।
तिमीले ठिक भनिस् सेनापति। अब जाउँ हामी मजगाउँको जङ्गलमा।
कहाँ गए? कता?
ओइ गुप्तचर, कहाँ भेट्छ त त्यसलाई?
खोइ महाराज, यतैबाट गयो कि? मजगाउँ जाने बाटो त यतै हो, यतैबाट गयो होला हजुर।
बढ्यो, अगाडि बढ्यो।
आइबक्छस् महाराज। महाराज, त्यो मजगाउँ जाने बाटो त यही हो, अब एकछिन हिँडो भेटिन्छ होला।
महाराज, यो गुप्तीले हामीलाई पङ्गु बनाएको पर्छ।
तैँले ठिक भनिस् सेनापति, यो गुप्तचरले यहाँ भैरवलाई खोज्दै हिँडेको होइन जस्तो लाग्यो मलाई, आफ्नो काल खोजेर हिँडे जस्तो लागिरहेको छ मलाई। ओइ गुप्तचर, त्यो भैरव कहाँ छ? छिटो भन्।
हजुरले चिन्तै नगरी बक्सोस् न महाराज, त्यो यतैबाट आउने कुरा मैले सुनेको हो, देखेको पनि हो। त्यहाँ हेरिबक्सोस् त, सल्लाहको पातमा जुत्ताको छाप छ, त्यो निश्चय पनि भैरवकै हो।
महाराज, यो गुप्तीले हामीलाई पङ्गुमाथि पङ्गु बनाइरहेछ। त्यो भैरवको जुत्ता छाप भने के प्रमाण छ गुप्ते?
ओइ गुप्तचर, तैँले हामीले साँच्चीकै पङ्गु बनाएर हिँडिरहेको छस् क्या? दरबारमा त्यत्रो काम छोडेर जङ्गलतिर लखर लखर हिँडेर फेरि त दरबारे कारबाहीमा पर्लास्, याद गर।
ए तेरी महाराज, गाली नगरी बक्सोस् न, त्यो मजगाउँ जाने बाटो यही हो, त्यो यही बाटो जाने कुरा थियो, निश्चय पनि यही बाटो गयो। महाराज, ऊ भैरव, ए हेरिबक्सोस् त भैरव। ऊ ल महाराज, मैले देखाउनु हो देखाइदिएँ, मारे पाप पाले पुण्य, हजुरले जे गर्ने गरिबक्छ। अहिले फेरि हजुरहरूसँग मलाई गाउँलेहरूले देखे भने मलाई त सिद्ध्याउँछन् महाराज, म फर्कु कि के गरौँ महाराज?
ल ल जा, यो भैरवलाई त हामी ठिक पारिहाल्छौँ।
हस्, दर्शन महाराज।
भैरव, अब सिद्धिने भयो। सेनापति अगाडि बढ।
ल महाराज।
महाराज, म तपाईँको बाटोमा त जाँदिनँ, तपाईँ मेरो बाटोमा किन आइराख्नुहुन्छ?
तेरो बाटोमा म हिँडेको होइन, मेरो बाटोमा तँ हिँडिरहेछस्। अब मेरो बाटोमा तँलाई सधैँ हिन्डुल गर्ने बन्द गरिदिन्छु म।
महाराज, यो भैरव त्रिवेणी नदी झैँ शान्त रूपमा आफ्नो लक्ष्यमा बगिरहन्छ, तपाईँको बाटोमा कसरी आउन सक्छ महाराज?
तैँले महाकालको शक्ति मायावीलाई सिद्ध्याउन खोजेरछस् होइन, ताकि यो महाकाललाई सिद्ध्याउन सजिलो होस् भनेर।
महाराज, यो भैरव कसैको जीवनसँग खेल्न चाहन्न। यदि कोही यो भैरवको जीवनसँग खेल्न आयो भने त्यसलाई कदापि पनि छोड्दैन। त्यो मायावी पनि मेरो जीवनसँग खेल्न आए र त्यसको प्रतिफल उसले पाए।
तैँले पनि मेरो कामको प्रतिफल पाउनेछस्। सेनापति, के गरौँ यसलाई?
महाराज, के गर्ने होइन, सिद्ध्याउने यसलाई, सिद्ध्याउने।
सिद्ध्याइदे समात यसलाई।
एकछिन सेनापति, नछुनुहोस् मलाई, मलाई जान दिनुहोस्।
महाराज भाग्यो।
समात।
भैरवको भैरव नाग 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 भैरव।